जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। यहाँलाई लाग्दैन लोकतन्त्र, प्रजातन्त्र जे भने पनि त्यो सबैभन्दा पहिले तपाईँ हाम्रो सोचमा हुनुपर्छ, संस्कारमा हुनुपर्छ। तर यो देशमा जसले आफूलाई सबैभन्दा प्रजातन्त्रवादी मान्छ उसैकै सोच र संस्कारमा निरङ्कुशता कुटकुट भरिएको छ। नामै लिएर सिधै भनौँ न, नेपाली काङ्ग्रेसले आफूलाई यो देशको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो लोकतान्त्रिक दल मान्छ, हो पनि। अनि कसैले भनोस् कि नभनोस्, आफूलाई लोकतन्त्रको मसिया मान्छ, लोकतन्त्रको वकालत गर्छ। यस्तो चरित्र देख्दा यहाँलाई हाँस उठ्दैन? अनि यहाँलाई लाग्दैन काङ्ग्रेसको चरित्रबाट लोकतन्त्र मर्दैछ? लोकतन्त्र मान्ने दलले सबैभन्दा पहिले आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुपर्छ। आफूभित्र लोकतान्त्रिक चरित्र मरेको छैन भनेर पटक पटक जनताका सामु परीक्षा दिनुपर्छ अनि लोकतन्त्रको न्यूनतम मर्यादालाई जोगाउनु पनि पर्छ। बहुसंख्यकले अल्पसंख्यकलाई पेल्ने चरित्र त साम्यवादीको मात्र हुन्छ। हिजो आज मलाई लाग्न थालेको छ काङ्ग्रेस आधुनिक साम्यवादतर्फ उन्मुख हुँदैछ कि भनेर। अनि काङ्ग्रेसका सभापति लगायत केही नेताहरू आन्तरिक लोकतन्त्रको हत्या गर्न कटिबद्ध छन् कि भनेर। हो, नेपाली काङ्ग्रेसको इतिहासमा शेरबहादुर देउवा जस्तो शक्तिशाली सभापति कोही बनेनन्। यहाँलाई के लाग्छ कुन्नी? मलाई त देउवालाई अहिले त्यही दम्बले काउकुती लगाइरहेको छ कि जस्तो लाग्छ। विरोधीलाई पेल्न उस्काइरहेको छ कि जस्तो लाग्छ। देशमा लोकतन्त्र बलियो बनाउने हो भने सबैभन्दा पहिले दलभित्रको लोकतन्त्र बलियो बनाउनुपर्छ। लोकतन्त्र भनेको समर्थन वा विरोध गर्न पाउने अधिकार मात्र होइन, विधिलाई मान्ने उन्नत नीति पनि हो। फेरि सिधै भन्नुपर्दा काङ्ग्रेसले 2082 साल मङ्सिर महिनाभित्र महाधिवेशन गरिसक्नुपर्छ। पार्टी विधान र संविधानले दिएको अधिकार प्रयोग गर्दा महाधिवेशनलाई 1.5 वर्षसम्म लम्बाउन सकिएला। तर दलको विधान र संविधानले दिने छुट विशेष परिस्थितिका लागि हुने गर्छ। तर देउवाले जसरी पछिल्लो कार्यकालमा त्यो सुविधाको दुरुपयोग गरे, अहिले पनि त्यही गर्छु भनेर कम्मर कसिसकेका छन्। अब उनलाई कसैले रोकेर रोक्न सक्ने अवस्था छैन। म त ठोक्क गरेर भन्न सक्छु, काङ्ग्रेसको महाधिवेशन 84 सालको आम चुनाव अघि हुँदै हुँदैन। यहाँलाई के लाग्छ? अनि यहाँलाई लाग्दैन पार्टी होस् वा राज्य सत्ता, सत्ताको नसा अरू नसाभन्दा ज्यादै कडा हुँदो रहेछ भनेर? धतुरोभन्दा नि कडा, अफिमभन्दा पनि कडा। नत्र उमेरले नेटो काटिसक्दा देउवा वा हाम्रा देशका अरू बुढा नेतालाई सत्ताको नसाले छाड्नुपर्ने बेला भइसकेको हुनुपर्ने थिएन। तर विगतलाई हेर्ने हो भने आर्यघाट बाहेक कसैले नेताहरूलाई यो नसाबाट टाढा लैजान सकेको छैन। भगवान्ले गरून् हाम्रा नेताहरू लामो आयु बाँचुन्, तर सत्ताको नसाबाट मुक्त भएर। जो अगुवा उही बाटो हगुवा भन्ने जस्ता उखान जनताले नेताहरूतर्फ इसारा गरेर भन्न नपरोस्, होइन त? यहाँलाई के लाग्छ? आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुने हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। यहाँलाई लाग्दैन हामी अर्थात् यो देशका बहुसंख्यक जनता नकारात्मक कुरा मन पराउँछौँ? सही र गलत के हो भन्ने छुट्याउनुभन्दा पहिले नै प्रतिक्रिया जनाउँछौँ। जो मनमा एउटा र मुखले अर्को कुरा बोल्छ उसलाई नै आदर्श मान्छौँ। आँखा चिम्लिएर उसको गफको पछाडि दौडिन्छौँ। जब होस खुल्छ धेरै कुरा बिग्रिसकेको हुन्छ।
यहाँलाई लाग्दैन यो देश बिग्रिनुका असंख्य कारणमध्ये हामी जनताको कमजोर सोच पनि एउटा हो? हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने बानी हामी एक वा दुईजनाको मात्र होइन, बहुसंख्यक जनताको कमजोरी बन्दैछ। यहाँलाई यस्तै लाग्दैन? आज व्यक्तिको कुरा नगरौँ, संस्कारको कुरा गरौँ। उदाइरहेका नेताहरू रवि लामिछाने वा बालेन शाहले के राम्रो गरे के नराम्रो गरे त्यसको पछाडि पनि नलागौँ। मलाई लाग्छ यो देशका हरेक व्यक्तिलाई आफ्नो सोच अनुसार देश बनाउने अधिकार छ। धेरैलाई मेरो कुरा मन नपर्ला, तर सत्य बोल्नबाट कहिले चुक्नु हुँदैन भन्ने मेरो मान्यता छ। यो देशमा रवि र बालेनका राम्रा पक्ष मात्र देख्ने जमात बढ्दैछ अनि पाका नेताहरूको नराम्रो पक्ष मात्र खोतल्ने बानी पनि बढ्दैछ। यसमा तपाईँ चाहिँ म पनि अछुतो छैन, तर एउटा साधारण जनताको धर्म भनेको तटस्थ रहेर सहीलाई सही र गलतलाई गलत भन्न सक्नुमै हुन्छ। हिजो जसले लडेर हामीलाई बोल्ने अधिकार दिलाए उनीहरूको योगदानलाई कदर गर्नै पर्छ। बुढापाका नेताले जे जति गर्न सक्थे त्यति गरे। अब नवीन सोच भएकाले देश हाँक्नुपर्छ भन्ने मान्यताको हिमायती हुँ म, यहाँहरू जस्तै। यो देश बनाउने र समृद्ध बनेको हेर्ने हो भने दरबार मार्गको फुटपाथमा किन ग्रेनाइट बिछ्यायो वा अर्को विकल्प खोज्न सकिन्थ्यो कि भनेर भन्ने झिना मसिना तर्क गरेर दिन बिताउनु हुँदैन। मलाई लाग्छ यो देश हामीले गर्व गर्न लायक बनाउनु पर्छ। नाङ्गिँदै गएका हिमाललाई कसरी सेतो बनाइराख्ने भनेर सोच्नुपर्छ। मासिँदै गएका वन जङ्गललाई कसरी जोगाउने भनेर सोच्नुपर्छ। बढ्दो प्रदूषणलाई कसरी नियन्त्रण गर्ने भनेर सोच्नुपर्छ। बढ्दो अव्यवस्थित सहरीकरणलाई कसरी नियन्त्रण गर्ने भनेर सोच्नुपर्छ। आधुनिक तथा वैज्ञानिक पूर्वाधार निर्माणलाई कसरी तीव्रता दिने भनेर सोच्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारीका बारेमा सोच्नुपर्छ। जसले यस्ता गम्भीर विषयलाई सम्बोधन गर्न सक्छ उही नै भोलिको नेपाल निर्माता मानिनेछ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। नेताहरूको कुरा पत्याउने हो भने यो देशमा केही मानिसहरू नकारात्मकता मात्र फैलाइरहेका छन् रे। सरकारमा रहेका दल र नेताहरूको नराम्रो कुरा मात्र लेख्छन् रे, बोल्छन् रे। मुख्य गरी केही खास पत्रकार र मिडियासँग उनीहरूको यस्तै गुनासो रहने गरेको छ। दल र नेताहरू चाहन्छन् उनीहरूका बारे मिडियाले राम्रो मात्र प्रचार गरोस्। दल र नेताले बिर्सिन हुँदैन, पत्रकारको आँखाले जे देख्छ त्यही लेख्छ। पत्रकारले जनताको बोली बोल्छन्। जसलाई पत्रकारको भाषा मिठो लाग्दैन उसलाई जनताको बोली पनि राम्रो लाग्दैन। पत्रकारको धर्म सहीलाई सही र गलतलाई गलत भन्ने नै हुन्छ। तपाईँ राम्रो गर्नुहोस्, त्यसलाई राम्रै भन्नुपर्छ, नभन्ने त पत्रकारै होइन, पित पत्रकार ठहरिन्छ। मेरो मान्यता यही हो। अब सन्दर्भतिर आउँ। यहाँलाई थाहा छ, रोजगारीको कुरा छाडौँ, पढ्न भनेर मात्रै 1 लाखभन्दा बढी विद्यार्थीले वर्षेनी यो देश छाडिरहेका छन्। किन त? हाम्रा नीति निर्माता र शासकले सोच्न सकेका छन् शिक्षाको नाममा विदेश भासिएका मध्ये कतिजना देश फर्किन्छन् भन्ने तथ्याङ्क राज्यसँग छ? छैन। अनि शिक्षाको नाममा विदेशिनी कतिले पढाइ पुरा गर्छन् भन्ने यो राज्यका अगुवालाई पत्तो छ? त्यो पनि छैन। किन विद्यार्थीको आवरणमा युवाहरू विदेश भासिरहेका छन्? किन शिक्षाको नाममा रोजगार पाउन सजिलो हुने मुलुकलाई गन्तव्य बनाइरहेका छन्? पढ्न नसके पनि भाँडा माझेर नै लोभलाग्दो जिन्दगी बाँच्न सकिने देशलाई उनीहरूले किन रोजिरहेका छन्? यस्ता प्रश्नको जवाफ राज्यले दिन चाहँदैन। जसले यस्तो प्रश्न सोध्छ उसले नकारात्मक सोचलाई बढावा दिएको आरोप लगाइन्छ। जब देश बस्न लायक बन्दैन नि हो, त्यति बेला नचाहेर पनि युवाहरूले विदेश पलायन हुने बाटो रोज्छन्।
जो पढ्न चाहन्छ उसलाई यो देशमा पढ्ने वातावरण दिइँदैन। विदेशमा पढ्नेसँग प्रतिस्पर्धा गर्न लायक ज्ञान दिने विद्यालय विश्वविद्यालय नै छैन। भएका शिक्षालयलाई पनि राजनीतिले नराम्रोसँग गिजोलेको छ। पढ्ने र पढाउनेहरू युनियन खोलेर नेता बनेका छन् अनि विद्यार्थीका लागि पढ्ने वातावरण र नीति बनाइदिनु पर्ने सरकार र संसद ती युनियनका लाचार छाया मात्र बनेका छन्। कसैले राम्रो गर्न अनि पढ्न र पढाउन खोज्यो भने उसलाई नै गलत साबित गर्न भविष्यमा नेता बन्न तयार बनेका शिक्षक र विद्यार्थीहरू नै अगाडि आउँछन्। पढाउन चाहने शिक्षकलाई कालो मोसो दलेर हिरो बन्न चाहने विद्यार्थी हिजो आज हरेक कलेजमा भेटिन्छन्। यहाँलाई लाग्दैन? त्यसैले त हिजो आज शिक्षालयमा विद्यार्थी होइन नेता भेटिन्छन्। पढाइभन्दा राजनीतिका वादका कुरा बढी गरिन्छन्। अनि के गर्नु त? पढ्न चाहने विद्यार्थीका लागि विदेश नै एकमात्र गन्तव्य बनिदिन्छ। जो राम्रो पढ्छन् उनीहरूको मात्र होइन, जो ठिकठाकै पढ्न सक्छन् उनीहरूको गन्तव्य पनि विदेशै हुन्छ। पढेर यो देशमा भविष्य छैन भन्ने सोचलाई जबसम्म राज्यको शिक्षा नीतिले नै बढावा दिइरहन्छ तबसम्म विदेश भाषिनीको सङ्ख्यामा कमी आउने अवस्था छैन। यहाँलाई लाग्दैन त्यसैले यो देशलाई जगदेखि नै बनाउन बाँकी नै रहेछ भन्ने? अनि कहिले यहाँले सोच्नु भएको छ किन पढ्न नसक्ने, ठिकठाक लेख्न र बोल्न जान्नेको सपना खाडी र मलेसियामा अड्किएको छ अनि अलिअलि टाठा बाठाको युरोप, अमेरिका र क्यानाडा सपनाको देश बनेको छ भनेर? तपाईँ यस्ता गम्भीर समस्यामा जनताको कमजोरी देख्नुहुन्छ कि राज्यको, कि ऋण काटेर विदेश पठाउने बाउआमाको, कि यस्ता तितो प्रश्न सोध्ने पत्रकारहरूको? सडक तथा अन्य पूर्वाधार निर्माण हुनु विकासको एउटा लक्षण होला, तर भोलि त्यो पूर्वाधारको प्रयोग गर्ने जनता नै रित्तिए भने यो देशको के हालत होला? अनि कसले र कसका लागि बनाउने यो देश? अनि जनता रित्तिएको देश कस्तो देखिएला? पक्कै पनि सुन्दर, सभ्य र भव्य देखिँदैन, होइन त? मलाई त यस्तै लाग्छ, यहाँलाई के लाग्छ? आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। कहिलेकाहीँ प्रतिक्रियाका चाङबाट तयार हुने प्रश्नको वजन आफैमा निकै गह्रौँको हुने गर्दो रहेछ। हरेक क्रिया प्रतिक्रियाका आफ्नै राम्रा नराम्रा पक्ष पनि हुने रहेछन्। आज हामी प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्रको सम्बोधनपछि तातेको राजनीति र पूर्व राजाको क्रियापछिका प्रतिक्रिया अनि त्यसपछि तयार भएका प्रश्नबारे चर्चा गर्नेछौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। सुरु गरौँ जय जनता। प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले कसलाई र के सन्देश दिन चाहेका हुन् भन्ने कुरा हामी कसैसँग लुकेको छैन। हुन त पूर्व राजाले विभिन्न समयमा व्यवस्थाभन्दा पनि नेताको कमजोरीमा प्रश्न उठाउँदै आएका थिए, शासन गर्ने तरिकामा चित्त दुखाउँदै आएका थिए, अस्थिर राजनीतिप्रति चिन्ता व्यक्त गर्दै आएका थिए। तर यसपटक यहाँलाई लाग्दैन झन्डै 2 दशकपछि पूर्व राजा अलि आक्रोशित देखिएका छन्। कुनै न कुनै परिवर्तन बिना जनताको हित हुने अवस्था छैन भन्ने विषयमा स्पष्टसँग उठान गरेका छन्, अडान लिएका छन्। हिजोका दिनसम्म आफूहरू जति ताते पनि राजा तातेनन् भन्ने गुनासो पोख्नेहरूलाई समेत पूर्व राजाले अब म मैदानमा आउन तयार छु भन्ने सन्देश दिएका छन्। 79 सालको आम निर्वाचनमा भोट खसालेका कतिपय युवाहरू यो देशबाट राज संस्था फालिँदा भर्खर बामे सर्न सिक्दै थिए होला, तर बहुमत मतदाताले राजाका शासन पनि भोगेकै थिए, त्यसमा पनि खोट देखेकै थिए। यहाँलाई लाग्दैन कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन।
व्यवस्थाका मुखियाहरू खराब बने भने दोषको भागीदार शासन प्रणाली बन्छ। हो, यो देशमा सधैँ व्यक्तिको गल्तीको दोष शासन व्यवस्थाले पाउँदै आएको छ। नढाँटी भन्नुपर्दा शाहीकालमा हामीले भोगेको राजतन्त्र कुनै पनि अवस्थामा राम्रो थिएन, जसरी आजको अवस्था राम्रो छैन। जहाँ शासकलाई सत्ताको मात चढ्छ त्यो बेला कष्ट पाउने जनता नै हुन्छन्। त्यसैले होला त्यो बेला जनताका लागि राजा कठोर देखिएका थिए, निरङ्कुश बनेका थिए। वर्दीधारीहरूको बोलबाला बढ्दा घरभित्र समेत जनता सुरक्षित थिएनन्। एक अर्थमा जनताले त्यो शाहीकाललाई निरङ्कुशताको पराकाष्ठाका रूपमा लिन्छन्। यहाँलाई लाग्दैन हिजो राजाले जे गल्ती गरे त्योभन्दा हजार गुणा बढी गल्ती आजका शासकहरूले गर्दैछन्। राजाले जनताको वाक स्वतन्त्रता चिने, आज सामाजिक सञ्चार नियमनको नाममा त्यही गरिँदैछ। तरिका फरक होला, तर सारमा त्यो समय र यो समय जनताका लागि फरक छैन, सायद अझै विषम बनेको छ। बोल्न चाहने जनताको जिब्रो थुत्ने काममा राज्य लागेको छ। न काम पाइएको छ, न त मिठो खाना पाइएको छ, अनि न त राम्रो शिक्षा दीक्षा र स्वास्थ्य उपचार नै पाइएको छ। सामाजिक सुरक्षा नामैमा सीमित भएको छ। बरु राजतन्त्रको इतिहासमा कहिले नसुनेको, नपढिएको र नदेखिएको जनतासँग बेमानीका कथा यो दुई दशकमा लेखियो। त्यसैले त जनता झन् निराश बन्दैछन्। युवाहरू देश छाड्न बाध्य छन्। उत्पादनमुखी व्यवसाय ध्वस्त छ। नढाँटिकन भन्नुपर्दा 62-63 सालमा देश जहाँ थियो आज त्योभन्दा पछाडि धकेलिएको छ। अनि पूर्व राजालाई गद्दीसीन गराउने बित्तिकै जनताका सारा पीडा हरिन्छ भन्ने सोच्नु फेरि अर्को मूर्खता हुन्छ जस्तो यहाँलाई लाग्दैन? तर अनेकौं मध्ये एउटा सत्य के हो भने देशबाट एउटा राजा फालेर टोल टोलमा राजा जन्माएका हामीले 62-63 को जनआन्दोलनका म्यान्डेट विपरीतका काम गर्दा अहिलेको अवस्था आएको हो भनेर बिर्सन मिल्दैन। राजाले दल र नेताका अगाडि औँला उठाएर चुनौती दिन सक्ने दिन त्यसै आएको हो भन्ने पनि बिर्सन मिल्दैन। विदेशीका इसारामा नाच्ने तत्त्वहरूले जनमत सङ्ग्रह गर्ने आँटै नगरी गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको भारी जनताको काँधमा लादेको कुरालाई पनि हामीले स्वीकार गर्नै पर्छ। आफूलाई यो देशको भाग्य विधाता मान्नेहरूको लोभ र स्वार्थलाई कमजोरी बनाएर विदेशीहरूले यो भूमिमा खेल्ने मौका पाइरहेका छन्। विदेशीले औँला तेर्साएर हामी भ्रष्ट भन्न थालेका छन्। त्यसैले यो दुई दशकमा हाम्रो देश विदेशीहरूको प्रयोगशालामा रूपान्तरण भएछ भन्ने यहाँले महसुस गर्नुभएको छ कि छैन? हाम्रो सभ्यता, संस्कार र आपसी भाइचारालाई नष्ट पार्ने अनेकौं प्रयास भएछ भन्ने भइरहेको छ कि छैन? यहाँलाई त्यस्तो लाग्दैन? अनि पो मुखमा राम राम अनि खल्तीमा धारी र चक्कु बोकेर हिँड्ने दोधारेहरूलाई हामीले नायक मान्नुपर्ने अवस्था आयो जस्तो पनि लाग्छ कि लाग्दैन यहाँलाई? हिजो राजाबाट जुन गल्ती हो त्यो गल्ती दोहोऱ्याउन सक्ने स्पेस नदिकन राज संस्था फर्काउनु अहिले जनताको हितमा हुन सक्ला र त्यही नै देश बचाउने राम्रो विकल्प पनि बन्न सक्ला। तर फेरि कसैले सक्रिय राजतन्त्रको वकालत गर्छ भने त्यो देशको लागि सबैभन्दा ठुलो र कट्टर शत्रु बन्न सक्छ। अब खोपीमा मात्र बस्ने, देशको तलब भत्ता सुविधा नलिने, आफै उत्पादनमा सक्रिय हुने सांस्कृतिक राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राजकीय पदमा बहाल हुन नपाउने जनताका प्रतिनिधि रहने संसदसहित बहुदलीय धर्म सापेक्ष मुलुक नै अबको उन्नत लोकतन्त्र बन्न सक्छ कि जस्तो मलाई लाग्छ, होइन त? यहाँलाई के लाग्छ? आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। आज हामी फेरि एकपटक प्रचण्डको लीलाबारे कुरा गर्नेछौँ। सत्तामा नरहँदा उनले गर्ने राजनीतिक स्टन्ट र हटबारे जनता र यो देशका अगुवा समक्ष केही प्रश्न बिछ्याउनेछौँ अनि सोध्नेछौँ, सत्तामा नरहँदा प्रचण्डको चटके लीलाको पारो किन बढ्दो रहेछ भनेर। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। सुरु गरौँ जय जनता। माओवादी केन्द्रले अहिले जनतासँग माओवादी तराई मधेस जागरण अभियान गर्दैछ। यो अभियानबाट पातालमा धसिने क्रममा रहेको माओवादी केन्द्रमा ज्यान फुक्न सकिन्छ कि भन्ने सोच त्यो दलका नेता कार्यकर्तामा हुन सक्ला। जनता जागृत हुनैपर्छ। जनतामा उन्नत राजनीतिक सोच पलाउनै पर्छ, नत्र भोलिका दिनमा हाम्रो राज्य प्रणालीमा अनियमितता र भ्रष्टाचारले पारेका भ्वाङ बाहेक केही बाँकी रहनेवाला छैन। हिजो हामी करायौँ, आज अन्तर्राष्ट्रिय समुदायले नै सम्पत्ति शुद्धिकरण र अपराधबाट धन आर्जन गर्ने कार्यमा हामी अब्बल रहेको बताइसक्यो। स्पष्टसँग भन्नुपर्दा देशलाई अन्तर्राष्ट्रिय समुदायमा बेइज्जत गराउन हरेक ठुला दल र तिनका नेताको हात छ अनि उनीहरूका हनुमानहरूको पनि। पछिल्ला समय जसले सत्तामा हाली मुहाली गरे सबैले यो देश लुटको अखडा बनाएको दोषको जिम्मेवारी लिनै पर्छ अनि आफै र देशलाई सुधार्नतिर लाग्नै पर्छ। हो, यो कुरा प्रचण्डमा पनि लागू हुन्छ। तर यहाँलाई विश्वास लाग्छ हाम्रा नेताहरू सुध्रिनेवाला छैनन् भनेर, आफूले गरेका गल्तीलाई मान्न तयार छैनन् भनेर? त्यसैले त नेताहरूमा बढ्दै गएको धनको मोह अनि कालो कमाइको साइड इफेक्टबाट देखिने दम्बले कतै यो देशलाई नै बर्बाद त पार्दैछ भन्ने डर पलाउन थालेको छैन? यहाँलाई त्यस्तै लाग्दैन? माओवादीले तराई मधेस जागरण अभियानलाई राजनीतिक स्टन्टका रूपमा प्रयोग गर्ने सङ्केत स्वयं प्रचण्डले दिइसकेका छन्। जनतामा लोकप्रिय बन्दै गरेका बालेन शाह र हर्क सम्पाङको प्रशंसा गरेर जनताको मन जित्ने पासा फालेका छन्। यहाँ मान्नुहुन्छ प्रचण्डलाई बालेन वा हर्क भोलिका दिनमा यो देशको प्रत्यक्ष निर्वाचित कार्यकारी बने पनि केही फरक पर्दैन भन्ने कुरा उहाँले जे बोल्नुभयो त्यो कुरा यहाँ पत्याउनुहुन्छ? किनकि उनले बालेन र हर्कलाई लोकतन्त्रको बगैँचाको सुन्दर फुल शब्द मानिसके रे। उफ, कति ठुलो मजाक। यहाँलाई लाग्दैन जनताले बुझेका छैनन्? बुझेका छन्। बालेन र हर्कलाई आफ्नो मान्दा जनता पछाडि लाग्छन् भन्ने प्रचण्डले बुझेका छन्। त्यही भएर त यो पासा फ्यालेका हुन्। जनता यहाँले सोचे जति बेवकुफ पनि छैनन् नि अध्यक्ष कमरेड। अनि यहाँ सत्ता बिना 2 दिन चैनसँग निदाउन सक्नु हुँदैन। कोठामा बसेर सत्तामाथि चलखेल गर्न थालिहाल्नुहुन्छ। अनि जनताले कसरी पत्याउने यहाँले बालेन वा हर्कलाई प्रत्यक्ष निर्वाचित कार्यकारीका रूपमा स्वीकार्नुहुन्छ भनेर? यहाँ र यहाँका दलका नेताले धेरै गफ हाँक्छन्। अनि अहिले यहाँ राजनीतिलाई तरङ्गित बनाउन संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ। सायद यहाँले बिर्सनु भएको छैन होला, 2072 सालमा नेपालको संविधान जारी हुनुभन्दा अगाडि यहाँले आफैलाई देशको प्रथम भित्ते राष्ट्रपतिका रूपमा चिनाउँदा हाँसोको पात्र बन्नु परेको थियो। तर त्यो बेला यहाँहरू समेत भित्री रूपमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था होस् भन्ने चाहनुहुन्न थियो। यो कुरा धेरै जनतालाई थाहा नहुन सक्छ। यहाँले त्यो बेला नै कुनै पनि दिन बालेन, हर्क र रवि जस्ता नेताको उदय हुन सक्ने खतरा देखिसक्नु भएको थियो वा विदेशीले नै कुनै सेलिब्रेटी नेता उत्पादन गर्न सक्छन् भन्ने पनि बुझ्नु भएकै थियो। अनि त्यो व्यक्ति विदेशी शक्तिको चाहना अनुसार यो देशको प्रत्यक्ष निर्वाचित कार्यकारी बन्न सक्छ भन्ने पनि बुझ्नु भएकै थियो। अनि पो संविधान जारी हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारीको मोडलमा जान नारामा जति चर्कियो पनि व्यवहारमा त्यति चाख देखाउनु भएन। अनि अहिले जनताले झुकाव देखाएका बालेन र हर्क जस्ता युवा नेता आफ्नो मनमा बसेका छन् भन्न थाल्नु भएको छ। त्यसैले त यहाँका चर्तीकलाप चिनेका र बुझेका हरेक जनताले भन्न सक्छन् यो यहाँको राजनीतिक स्टन्ट बाहेक केही होइन भनेर। यहाँ र अरू ठुला दलका कुनै पनि नेतालाई प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने भित्री चाहना छैन भनेर जनताले धेरै बुझेका छन्। अनि भोलिका दिनमा कुनै पनि बेला काङ्ग्रेस वा एमालेबाट राम्रो अफर पाउने बित्तिकै फेरि सत्तामा पाइला चाल्न यहाँले 2 मिनट पनि सोच्नु हुँदैन भन्ने पनि सबैलाई थाहा छ। त्यसैले 20औं वर्ष यहाँहरूका गफ सुन्दा सुन्दा वाक्क भएका जनताका अगाडि अरू गफ नदिनुहोस्, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहने हुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता। शुक्रबार बिहानै सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर गएको 6.1 म्याग्निच्युडको भुइँचालोले हाम्रो मनमा ढ्याङ्ग्रो ठोक्यो। फेरि एकपटक 72 सालको भुइँचालोलाई सम्झायो। हामीले त 10 वर्ष अगाडिको भुइँचालो सम्झ्यौँ, तर झन्डै 1.5 वर्ष अघिको भुइँचालोको कारण घरबार विहीन भएका जाजरकोट, रुकुम पश्चिम, बझाङ लगायतका जनताले आजसम्म त्यो पीडादायक दिन बिर्सिन सकेका छन्? छैनन्। तर लाग्छ सिंहदरबारले उनीहरूको व्यथा बिर्सिसकेको छ। आज हामी दैवी प्रकोपका कारण घरबार विहीन भएका जनताको व्यथा अनि उनीहरूले लाचार बनेर सिंहदरबारको मुख ताक्नु परेको विषयलाई जय जनतामा उठान गर्नेछौँ, सरकारलाई खबरदारी गर्छौँ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो जय जनता। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौँ, मनका भावना पोख्छौँ, प्रश्न सोध्छौँ, खबरदारी गर्छौँ। सुरु गरौँ जय जनता। हुन त जबसम्म राज्यले जनतालाई आफ्ना सन्तान झैँ व्यवहार गर्दैन तबसम्म कुनै जनता सुखी बन्न सक्दैन। त्यसैले होला झन्डै 16-17 महिना अघि जाजरकोट र आसपासका क्षेत्रलाई केन्द्रबिन्दु बनाएर निरन्तर आएका भूकम्प र परकम्पबाट पीडित जनताले अहिलेसम्म आफ्नो आँगनमा राज्यको उपस्थित महसुस गर्न सकेका छैनन्। त्यो भुइँचालोले कर्णालीका जाजरकोट, रुकुम पश्चिम, बझाङ लगायत विभिन्न जिल्लामा हजारौं घर पूर्ण रूपमा ध्वस्त बनायो अनि कतिपय बचे खुसेका घर पनि बस्न लायक रहेनन्। हुन त भूकम्प गए लगत्तै यो देशका धेरैलाई नायक बन्ने रहर पलायो। कतिले उद्धार र राहत वितरण गरेको पोजमा फोटो खिचाए अनि कतिले अस्थायी घर बनाएको भनेर प्रचार गराए। नौटङ्की जस्ता लाग्ने फोटोहरूले सामाजिक सञ्जाल भरिएका हुन्थे। लाग्थ्यो त्यो बेला सारा देश एक बनेको छ। दल र नेतालाई जनताको पीडा बिझ्न थालेको छ, तर समयले त्यो सबै ढोङ रहेछ भनेर पुष्टि गरेको छ। नयाँ र पुराना प्रचारमुखी नेताले जनताको मन जित्न अनेकौं नौटङ्की रचेका रहेछन् भनेर बुझ्न थालेका छन्। त्यो बेला लाग्थ्यो पीडितका आँगन यो देशका हरेक सेलिब्रेटीको कर्मथलो बनेको छ, तर त्यो बेला गोहीको आँसु निकाल्नेहरूलाई आजसम्म ती भूकम्प पीडित मध्ये अधिकांश जनताले स्थायी त के अस्थायी आवास समेत बनाउन सकेका छैनन् भनेर थाहा छ। हो, सरकारले कतिपय पीडितलाई अस्थायी संरचना बनाउन पहिलो किस्ताको रकम अनि कतिलाई दोस्रो किस्ताको सहायता दिएको होला, तर सबै पीडित त्यति भाग्यमानी पनि बन्न सकेका छैनन्। अनि जतिले अस्थायी संरचना बनाए ती संरचनाले समेत उनीहरूलाई वर्षा र जाडोबाट जोगाउन सकेको छैन। कतिले त चिसोका कारण ज्यान समेत गुमाउनु परेको छ। राज्य यो कुरामा बेखबर छैन, बस आँखा र कान थुनेर बसेको छ। पीडामा बाँच्न अभ्यस्त गरिब जनताले यस्ता दुःखबाट पनि आफै पार पाउँछन् भने झैँ गरेर बेशर्म बनेको छ। ती पीडितको चित्कार सिंहदरबारले सुन्न सकेको छैन। तर सरकार यति बाटो छ कि जनताको पीडा महसुस गरेको नाटक बेला बेलामा गरिरहन्छ। लाग्छ हाम्रा दल र नेता जनताको भावनासँग खेल्न निकै माहिर छन्। त्यसैले त अहिले पीडितका लागि बसाइको जोहो गर्न प्राधिकरण गठन गर्ने योजना बनाउँदैछ। जुन काम त्यही बेला सुरु भइसक्नु पर्थ्यो, अहिले योजना बन्दैछ। गजब छ हाम्रो देश, हाम्रो सरकार। जनताको पीडामा नुन चुक दल्न माहिर छ हाम्रो सरकार। हुन त यो देशका जनताले कमै मात्र आफ्ना अगाडि राज्यको उपस्थित महसुस गर्न पाउँछन्।
कर्णालीका भूकम्प पीडितले मात्र होइन, दशौं वर्षअघि बाढी पहिरोबाट घरबारविहीन भएका जनता समेत अहिले पनि बिचल्लीमा बाँचिरहेका छन् भन्ने पत्तो त सिंहदरबारलाई झन् के होला र। यस्ता पीडित जनता देशको पूर्वदेखि पश्चिमसम्म जताततै भेट्न सकिन्छ, तर अचम्म राज्यले उनीहरूलाई देख्न सकेको छैन, भेट्न सकेको छैन। नारामा घर घरमा सिंहदरबार भन्ने सत्ताका पहरेदारहरूले खुवाउन र पोस्न पर्दा आफ्ना कार्यकर्ता बाहेक अरूलाई जनता मान्दैनन् भन्ने यहाँलाई लाग्दैन? हतार हतार भूमि सम्बन्धी अध्यादेश ल्याएर कार्यकर्ता पोस्न चाहेको सरकारले दैवी प्रकोपबाट पीडित जनतालाई आफ्नो मानेको छ भनेर कसरी पत्याउने? उद्धारका बेला रेडियो कार्यक्रम चलाउने नेताले जनताका यस्ता पीडामा गम्भीर बन्न सरकारलाई घचघचाएको छ भनेर कसरी पत्याउने? माननीयज्यूहरू, संसदमा यहाँले ठोक्ने भाषणले केही युट्युबरका घर चल्ला, यहाँको राजनीति सुध्रिएला, तर घाँस न बाँसका बनेका जनताको पीडा हट्दैन भन्ने थाहा छ? अनि माननीयज्यूहरू, यहाँले संसदमा जति चर्को भाषण ठोके पनि सरकारले यहाँको कुरा सुनेको छैन। त्यसैले त जनताको नजरमा नेताहरू नालायक बन्न थालिसके भनेर पनि दोहोऱ्याउनु पर्ला। अब त हामीले आफैले भोट दिएका नेतालाई विश्वास गर्न छाडिसक्यो भनेर चिच्याउनु पर्ला। यहाँहरूको नालायकीपनको मूल्य यो राज्य र जनताले चुकाउनु परिरहेको छ। यहाँलाई लाज लाग्दैन? अनि यहाँलाई थाहा छ, चटकेले देशलाई युक्रेन जस्तो मात्र बनाउन सक्छ, जनतालाई तनाव दिन सक्छ, समृद्ध मुलुक बनाउन सक्दैन। त्यसैले यहाँहरू पनि धेरै चटक नगर्नुहोस्, जनताको लागि काम गर्नुहोस्, नत्र कुनै दिन जनताको पीडाबाट निस्किने सुनामीले यहाँहरू कसैलाई छाड्ने छैन, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक र नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।